मेरो सब्सक्राइब पनि 1200 जना पुगेको छ। कारणले गर्दा मैले कन्टेन्ट क्रिएटहरू गर्नु मलाई केही आइडिया पनि छैन कि होइन, के चाहिँ गरौँ भन्ने चाहिँ म पऱ्यो। लाइभ दोहोरी सुट गर्नलाई नि स्टुडियो किन्नु पऱ्यो, कलाकारलाई पैसा दिनु पऱ्यो, वाद्यवादनलाई पैसा दिनु पऱ्यो, क्यामेराम्यानलाई पैसा दिनु पऱ्यो, हरेक खर्च छ, धेरै खर्च छ होइन। त्यो मोटामोटी मेरो च्यानल प्रदेश आउनको कारणहरू म सबै। नमस्ते, नमस्कार, पुष्पकला युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ म युट्युब च्यानल खोलेको वर्षौँपछि चाहिँ मेरो च्यानलको बारेमा तपाईँहरूलाई केही कुरा भन्न गइरहेको छु। र मेरो सर्वप्रथम त मेरो युट्युब च्यानल खोलेको चाहिँ अहिले 4 वर्ष भयो। 4 वर्ष, 2020 नोभेम्बर 29 तारिक चाहिँ मैले यो च्यानलको पहिलो भिडियो हालेको थिएँ, जसमा चाहिँ लोकदोहोरी, लाइभ दोहोरी भिडियो हालेको थिएँ, जुन चाहिँ मैले नै पैसा तिरेर लाइभ दोहोरी सुट गराएको थिएँ। केही लोकदोहोरी कलाकारहरू जस्तै टिक्का सानु, देवी घरतीहरू, मानसिंह खड्काज्यूहरू चाहिँ उहाँहरूको आवाजमा चाहिँ लाइभ दोहोरी सुट गरेर हालेको थिएँ। र विशेष गरेर यो मेरो युट्युब च्यानल बनाउनको उद्देश्य चाहिँ के थियो भने, जब म 17 वर्षको उमेरमा 2012-13तिर चाहिँ म कुवेत गएँ। कुवेत जाँदाखेरि चाहिँ त्यहाँ पुरा अरबीको घरमा त्यो बेला मोबाइल चलाउनहरू पाउँदैन थियो र हामीलाई मोबाइल चलाउन त के, बाहिरको घाम देख्न नि पाउँदैन थियो, घरको काम गर्नु पर्थ्यो। अनि त्यत्तिकैमा त्यहाँ एकजना ड्राइभर मार्फत चाहिँ हामीले एउटा फोन लुकेर किन्यौँ, स्यालेरी आएपछि लुकेर किन्यौँ र उहाँले एउटा सिम पनि निकालिदिनु भयो। र त्यो सिम मार्फत, थाहा भएन त्यतिखेर चाहिँ के थियो भने 1 रुपियाँ पैसा हालेपछि चाहिँ कन्फरेन्स कलबाट चाहिँ सबैजना साथीहरूलाई चाहिँ जोडेर बोल्न मिल्थ्यो। त्यसरी नै को को मार्फत हामीलाई राति सुत्ने बेला चाहिँ हामी लुकेर बोल्थ्यौँ फोनमा। र एकजना नेपाली दाइले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गर्नुभएपछि चाहिँ उहाँले चाहिँ मोबाइल साटौँ भन्नुभयो। अनि त्यसमा चाहिँ गीतहरू, नेपाली गीतहरू भएको मोबाइल चाहिँ साट्यो। र त्यो दाइको मोबाइलमा चाहिँ के थियो भने पश्चिम, उहाँ पनि दमौलीतिरको कताको हुनुहुन्थ्यो, नाम त बिर्सेँ। र उहाँ चाहिँ नेपाल आउनुभयो र उहाँको मोबाइलमा चाहिँ पश्चिमको पुरा लोकदोहोरीहरू थियो। र मलाई चाहिँ त्यो बेला पूर्वेली भएकोले खासै पश्चिमेली लोकदोहोरीहरू मन पर्दैन थियो, सुन्दिनँ थिएँ नेपालमा हुँदा। जब त्यो बेला चाहिँ नेपाली गीतहरू सुन्ने अप्सनै नभएपछि चाहिँ मैले लोकदोहोरी सुन्न थालेँ। र जुन लोकदोहोरीहरू सुन्दै जाँदा त्यहाँ विदेशको दुःख पीडाहरू एकदम गाह्रो साह्रो परेको बेला चाहिँ आफ्नो नेपाली गीतहरू सुन्दा एकदम मनै रुने खालको हुन्थ्यो। र त्यही माथि लोकदोहोरी गीतमा त गाउँघरको हरेक पीडा दुःख र गाउँघरको परिवेशलाई समेटेर चाहिँ लोकदोहोरी गाएको हुन्छ। त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ मैले लोकदोहोरी मन पराउन थालेँ। र लोकदोहोरी गाउँदै जाने क्रममा, सुन्दै जाने क्रममा चाहिँ म्यासेन्जर, पछि नेपाल आइसकेपछि चाहिँ म्यासेन्जर मार्फत हामीले चाहिँ लोकदोहोरीहरू गाउने, ग्रुपबाट लोकदोहोरीहरू गाउने कार्यक्रमहरू चलाउने गर्न थालियो। त्यस्तै क्रममा साथीहरूसँग भेट भयो र लोकदोहोरीप्रति मोह बढ्दै गयो। त्यसपछि चाहिँ हामीले चरी बस्यो बासैमा भन्ने गीत चाहिँ हामीले एल्बम पनि निकाल्यौँ। र त्यही बेला चाहिँ लाइभ दोहोरी एकदम हाइलाइटमा थियो र आफूलाई पनि लाइभ दोहोरी गाउन मन लागेको थियो। त्यसैले आफूले गाएको गीतहरू चाहिँ आफ्नै च्यानलबाट हालौँ, किनकि हामी त अब सिकारु होइन, सिक्ने क्रममा कसैले त्यसरी नै अब चर्चित कलाकार जस्तो त अब। र त्यसरी नै लाइभ दोहोरी गाउने क्रममा हामीले केही पैसाहरू नै दिएर लाइभ दोहोरी चाहिँ हामीले सुटिङ गऱ्यौँ। र त्यसरी नै लाइभ दोहोरीको मोह बढ्दै गएपछि मानसिंह खड्कासँग सम्पर्क गरेर हामीले एउटा एल्बम पनि निकाल्यौँ र त्यसरी नै लाइभ दोहोरी सुट पनि गऱ्यौँ। लाइभ दोहोरी सुट गरेर मैले पनि गाउने कोसिस गरेका थिएँ होइन, तर अनफर्चुनेटली मैले गाएको लाइभ दोहोरी चाहिँ आफ्नो च्यानलमा आउन सकेन, किनकि मेरो साथीहरूले नि गाएको थियो, अलिक वरिष्ठ कलाकारहरूले गाएको गीत चाहिँ पहिला मेरो च्यानलमा आओस् भनेर मेरो चाहिँ बिचमा हालिदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यसैले एडिट गर्ने ठाउँमा चाहिँ मेरो भिडियो डिलिट भएछ। त्यसपछि मेरो च्यानलमा आउन पाएन। त्यसपछि चाहिँ मैले मेरो च्यानलबाट केही हालेन। त्यस्तै सानोतिनो छोरीको भिडियोहरू चाहिँ मेरो श्रीमानले नेपालबाट पठाउनुहुन्थ्यो, त्यसरी नै त्यही भिडियोहरू एडिट गर्दै गएँ र आफूले अलिअलि एकछिन भ्याएको बेला बनाएको सिम्पल भिडियोहरू हालेँ र हाल्दै जाने क्रममा चाहिँ मैले यो मेरो च्यानल चाहिँ कस्ट छ के, प्राइस मूल्यसहित बनाएको हो, पैसा पनि खर्च भएको छ। त्यस कारणले गर्दा चाहिँ यो मेरो च्यानललाई चाहिँ माया लाग्छ, होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब पछि, होइन, अब आफूले गरेको केही कामहरू, भिडियो भ्लगहरू बनायो भने चाहिँ पछि बुढेसकालमा पनि सम्झना हुने, पछिसम्म याद आउने र मेमोरी पनि हुने भन्ने उद्देश्यले चाहिँ मैले यो युट्युब च्यानललाई चाहिँ अब कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। र कन्टिन्यू गर्ने चक्करमा अलिअलि सब्सक्राइबरहरू नि बढ्दै आउनुभएको छ, अलिअलि भ्युजहरू नि आइरहेछ। थाहा छैन यो मेरो च्यानल काम गर्छ गर्दैन, मोनिटाइज हुन्छ हुँदैन, त्यो मलाई केही थाहा छैन, होइन। कसरी भिडियो खिच्ने, कसरी सुटिङ गर्ने, कसरी भ्लग गर्ने, त्यो पनि मलाई आइडिया छैन बिल्कुल। किनकि हामी चाहिँ यहाँ अहिले परदेशमा भएको कारणले चाहिँ ड्युटी रुम ड्युटी रुम जानुपर्ने हुन्छ। प्रोफेसनल्ली युट्युब च्यानलको लागि चाहिँ कन्टेन्ट क्रिएट गर्न पाएको छैन, होइन। त्यही भएर अब चाहिँ मैले सकेसम्म टाइम मिलाएर चाहिँ कन्टेन्ट क्रिएट गर्ने कोसिस गर्नेछु। र कस्तो भिडियो बनाउँदा हुन्छ, के भिडियो बनाउनु हुन्छ, होइन, अनि यो मेरो च्यानल काम गर्छ गर्दैन त्यो थाहा छैन, होइन। तपाईँहरूले सक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला र हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र मेरो सब्सक्राइब पनि 1200 जना पुगेको छ। तपाईँहरू धेरै धेरै धन्यवाद जतिजनाले सब्सक्राइब गर्नुभएको छ। र आउने दिनहरूमा चाहिँ मैले पर्सनल भ्लग, होइन, सबै देखाउने छु। अहिले त म परदेशमा छु, duty duty room duty room भएको कारणले गर्दा मैले कन्टेन्ट क्रिएटहरू गर्न पाएको छैन। र मलाई केही आइडिया पनि छैन के विषयमा युट्युब च्यानल, अब भ्लगतिर जाउँ कि मुकबाङतिर जाउँ कि, होइन, के चाहिँ गरौँ भन्ने चाहिँ मैले सोचिरहेको छु। किनकि म बिल्कुल आइडिया छैन। अब लाइफ दोहोरीहरू अब सम्भावना छैन, होइन। अब त्यसमा किनकि अब स्टुडियोको चार्ज लिनु पर्यो, लाइभ दोहोरी सुट गर्नलाई नि स्टुडियो किन्नु पर्यो, कलाकारलाई पैसा दिनु पर्यो, वाद्यवादनलाई पैसा दिनु पर्यो, क्यामेराम्यानलाई पैसा दिनु पर्यो, हरेक खर्च छ, धेरै खर्च छ, होइन। अब त्यसपछि कलाकारलाई पैसा दिनु पर्यो, कलाकारहरूको हाई लेभल छ, होइन। त्यो कारणले गर्दा पछि पछि चाहिँ पोसिबल भयो भने चाहिँ अब सम्भावना छ आफ्नो नानीहरूको लागि, होइन। त्यही भएर चाहिँ मैले अहिले चाहिँ मनपरी भिडियो हालिरहेको छु र तपाईँहरूलाई कस्तो लागिरहेछ, होइन। प्रोफेसनल्ली अब युट्युबर बन्छु भनेर सोच लिएको थिएन मैले, किनकि यो चाहिँ लाइभ दोहोरी मात्रै हाल्ने सोचिरहेको थिएँ। अहिले चाहिँ मैले अब भ्लगहरू हाल्ने छु, होइन, अब मुकब्याङहरू हाल्ने छु। अब त्यसमा चाहिँ कुन चाहिँ मा जाँदा ठिक होला भनेर मैले सबैतिर कोसिस गरिरहेको छु र कोसिस गर्नेछु। आउने दिनहरूमा चाहिँ युट्युब च्यानललाई अलिक मध्यनजर गर्दै युट्युब च्यानललाई चाहिँ राम्रोसँग कन्टेन्ट दिएर चाहिँ तपाईँहरूमाझ उपस्थित हुनेछु। र आज रह्यो मोटामोटी मेरो आफ्नो युट्युब च्यानलको एक्सपिरियन्स, खोल्नेको उद्देश्य र कहाँबाट सुरु भयो, कसरी सुरु भयो, कुन उद्देश्यले सुरु भयो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। यो मेरो च्यानल हेरौँ काम गर्छ गर्दैन, होइन। सब्सक्राइबर 1200 पुगेछ, अब वाच टाइम पुग्यो भने हेरौँ मोनिटाइज हुन्छ हुँदैन। भएन भने चाहिँ यो च्यानलले काम गरेन भने चाहिँ म अर्को च्यानल खोल्नेछु। अब अर्को च्यानल अहिले नखोलिहालौँ भन्ने चाहिँ मैले सोचेर चाहिँ यही च्यानलबाट चाहिँ भिडियोहरू अपलोड गर्न थालेको छु। जस्तो भए नि हेरेर माया गरिदिनु होला, होइन।
परदेशीको दुःख सुख पोखाउने कोसिस गर्नेछु। मेरो कथा कहानीहरू बताउनेछु। मेरो दुःखका पलहरू, मेरो सुखका पलहरू, हरेक पल मेरो परदेशी 17 वर्षदेखि परदेश आएको पीडा र परदेश आउनको कारणहरू म सबै तपाईँहरूलाई भन्दै जानेछु। माया गर्नुहोला। धन्यवाद।